भन्ने कुरा गरे। अब भाइले मलाई खबर दिएको हो। पहिला त्यो कुरामा जाउँ।
विशेष गरेर के भने टुक्राभाटामा पनि दलित समुदाय बसोबास दलितका लागि लड्ने समुदायका छन् भन्ने कुराको एउटा पहिचान दिलाउन किनभने यी बिचमा इन्साफ विकलाई बलात्कार घटना भएको र त्यही हुँदो सिलिगुडीमा पनि घटेको छ। महेन्द्रमा ज्ञापन पत्र अधिवेशनमा आन्दोलन कार्यक्रम गरे, त्यो कार्यक्रम 20 चरणको कार्यक्रम भयो। जस्तो सम्राट जोशीको हत्याकाण्डको बेला पनि कार्यक्रम गरेको हो। अहिले हामी सबै बन्द भयो, चुनाव चुपचाप भन्ने भनेपछि केही चुपचाप भयो हाम्रो। अख्तियारमा पनि कार्यक्रम गरेका छौँ, सबै ठाउँमा कार्यक्रम गरेका छौँ, बारीमा कार्यक्रम भइसक्यो। अब हामी चुपचाप बस्ने कि कार्यक्रम गर्ने हो भन्न खोजिरहेको
त्यसको लागि सर्वदलीय बोलाएर छलफल गरेर गर्ने भनाइ भयो।
त्यो भयो। दोस्रो, भर्खरै हाम्रो चुनावको लगत्तै चुनावको एक छोरोछोरीमा 18 गते राममोहनको बस्ने कार्यक्रममा सक्यो हाम्रो उहाँहरू आफ्नो सभापति
त्यो कुरा पनि सुन्नुमा आयो।
भर्खरै सक्यो। त्यो केसमा केही मान्छेहरू अनुसन्धानको घेरामा पक्रिएका छन्, ती मान्छेहरू छुट्ने सम्भावना हुन्छ कि त्यहीको लागि हामीले तपाईँको के सोचेको भने विभिन्न पार्टीसँग आबद्ध भएको, विभिन्न नागरिक संगठनसँग आबद्ध भएका साथीहरूलाई पनि कुरा गर्ने लागेर उनको रामजीको छोरालाई बुझाउनुको भवन दिन सकिने अवस्था नभए पनि कमसेकम जो अन्याय गरेको छ त्यो दोषीलाई कारवाहीका दायरामा ल्याउनका लागि हामी तरफ छलफल गर्दैछौँ। 31 मार्च आइरहेको छ, 31 मार्चमा केही कार्यक्रम गर्ने भयो भने कुनै तालिका लागेर गरौँ, अलिक फरक तरिकाले गरौँ। जस्तो हाम्रो गणेश फाउन्डेसनको धार्मिक गुरुलाई ल्याउने कि राजनीतिक दलका साथी ल्याउने कि कुन चाहिँ अलिक फरक तरिकाले गर्छ त्यसै हामी साझा सवाल
साझा अन्तर्क्रिया पनि हुन्छ,
त्यसको
एक्लै भन्ने चुपचाप लाग्ने होइन, तपाईँको जवाफले भन्ने, चित्त बुझ्दो जवाफ आयो भने सिबिएल साहब आयो भने सिबिएललाई थाहा हुन्छ नि त, सिबिएलले त के के जस्तो बस्यो भनेर हाम्रो बच्चा पेसाको घटनाक्रममा।
जस्तो हाम्रो यो